विश्वकप 2026 भव्य रूपमा जारी रहँदा साबिक विजेता अर्जेन्टिनाले पनि आफ्नो उत्कृष्ट लयलाई निरन्तरता दिएको छ। कतार विश्वकप 2022 को उपाधि जितेर विश्व फुटबलको शिखरमा पुगेको अर्जेन्टिना यसपटक पनि उपाधिको प्रमुख दावेदारका रूपमा उभिएको छ। समूह चरणका सुरुवाती खेलहरूमा प्रभावशाली प्रदर्शन गर्दै टोलीले फेरि एकपटक विश्व फुटबललाई स्पष्ट सन्देश दिएको छ। अर्जेन्टिना केवल सहभागी हुन आएको टोली होइन, उपाधि जोगाउन मैदान उत्रेको टोली हो। यसैबीच आजको यस भिडियोमा साबिक विजेता अर्जेन्टिनाले फिफा विश्वकप 2026 को उपाधि जित्ला भन्ने बारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
प्रशिक्षक लियोनल स्कालोनीको नेतृत्वमा रहेको अर्जेन्टिना अहिले विश्व फुटबलको सबैभन्दा सन्तुलित टोलीमध्ये एक मानिन्छ। पछिल्ला केही वर्ष यता टोलीले निरन्तर उत्कृष्ट प्रदर्शन गरिरहेको छ। कोपा अमेरिका, फिनालिसिमा र विश्वकप जितिसकेको अर्जेन्टिनाले विजेता मानसिकतालाई आफ्नो सबैभन्दा ठूलो हतियार बनाएको छ। यही कारण धेरै फुटबल विश्लेषकहरूले पनि अर्जेन्टिनालाई विश्वकप 2026 को बलियो दावेदारका रूपमा हेरिरहेका छन्। अर्जेन्टिनाको सबैभन्दा ठूलो पक्ष भनेको टोलीको सामूहिक खेल हो। कुनै समय व्यक्तिगत प्रतिभामा अत्यधिक निर्भर मानिने अर्जेन्टिना अहिले पूर्ण रूपमा टोलीको प्रदर्शनमा विश्वास गर्छ। गोलरक्षकदेखि आक्रमण पंक्तिसम्म प्रत्येक खेलाडीले आफ्नो जिम्मेवारी प्रभावकारी रूपमा पूरा गरिरहेका छन्। टोलीको मिडफिल्ड विशेष रूपमा मजबुत देखिएको छ। एन्जो फर्नान्डेज, एलेक्सिस म्याक एलिस्टर र रोड्रिगो डेपल जस्ता खेलाडीले खेलको गति नियन्त्रण गर्नुका साथै आक्रमण र रक्षा बीच सन्तुलन कायम गरिरहेका छन्। रक्षापन्थीमा क्रिस्टियन रोमेरो र लिसान्ड्रो मार्टिनेजको जोडीले विपक्षीलाई अवसर सिर्जना गर्न कठिन बनाइरहेको छ। अर्कोतर्फ आक्रमणमा जुलियन अल्भारेज, लाउटारो मार्टिनेज र अन्य खेलाडीहरूले लगातार दबाव सिर्जना गरिरहेका छन्। यसले अर्जेन्टिनालाई केवल एक स्टार खेलाडीमा निर्भर टोली नभई सबै विभागमा सन्तुलित टोलीका रूपमा स्थापित गरेको छ। यद्यपि अर्जेन्टिनाको सबैभन्दा ठूलो शक्ति भने अझै पनि कप्तान लियोनल मेस्सी नै हुन्। 39 वर्षको उमेरमा पनि मेस्सीले आफ्नो जादु कायम राखेका छन्। अनुभव, नेतृत्व क्षमता र निर्णायक क्षणमा खेलको नतिजा परिवर्तन गर्ने क्षमता उनको विशेषता हो। मैदानभित्र मात्र होइन, मैदान बाहिर पनि मेस्सी युवा खेलाडीहरूका लागि प्रेरणाको स्रोत बनेका छन्। सम्भवतः आफ्नो अन्तिम विश्वकप खेलिरहेका मेस्सी फेरि एकपटक देशलाई विश्व विजेता बनाउने लक्ष्यमा छन्। विश्वकप 2026मा मेस्सीले अहिलेसम्म उत्कृष्ट प्रदर्शन गर्दै टोलीलाई महत्वपूर्ण जित दिइरहेका छन्। प्रतियोगितामा दुई खेलमा 5 गोल गरेका मेस्सी विश्वकप इतिहासकै सर्वाधिक गोलकर्ता पनि बनिसकेका छन्। उनको नेतृत्वमा अर्जेन्टिना आत्मविश्वासले भरिएको देखिन्छ। यही कारण समर्थकहरू फेरि एकपटक विश्वकप ट्रफी अर्जेन्टिना लैजाने सपना देख्न थालेका छन्। तर अर्जेन्टिनाको यात्रा सहज भन्ने छैन। ब्राजिल नयाँ प्रशिक्षक कार्लो एन्सेलोटीको नेतृत्वमा बलियो देखिएको छ। फ्रान्ससँग विश्वस्तरीय प्रतिभाको कुनै कमी छैन। स्पेन, इङ्ल्यान्ड, पोर्चुगल र जर्मनी जस्ता टोलीहरू पनि उत्तिकै खतरनाक छन्। विश्वकप जस्तो प्रतियोगितामा एउटा खराब प्रदर्शनले सम्पूर्ण यात्रा समाप्त हुन सक्छ। तैपनि वर्तमान प्रदर्शन, टोलीको सन्तुलन, प्रशिक्षक स्कालोनीको रणनीति र मेस्सीको अनुभवलाई हेर्दा अर्जेन्टिना लगातार दोस्रो पटक विश्वकप जित्ने सम्भावना बलियो देखिन्छ। तपाईलाई के लाग्छ, अर्जेन्टिनाले जित्ला त फिफा विश्वकप 2026 को उपाधि?
Hub International Education, study abroad expert, since 2006.